मैले सोचेको जस्तो, मैले रोजेको जस्तो, सोचेको जस्तो कहिले भेटेन हौ। मलाई क्या हौ, त्यस्तो भएन भने मलाई कस्तो हुन्छ। तर हिम्मत चाहिँ हार्दिनँ, कोसिस जारी नै राख्छु। भोलि पनि गर्छु र पर्सि पनि खोज्छु म कोसिस। हिम्मत चाहिँ म कहिले हार्दिनँ, कदापि म हिम्मत हार्दिनँ। किनभने जसरी भए पनि मान्छेले त्यो काम गर्नुपर्छ नि। हिम्मत हार्यो भने कहिले सक्सेस हुँदैन। हिम्मत चाहिँ हार्नु कहिले पनि हुँदैन, कदापि हुँदैन। तर म भोलि पर्सि खोजिबस्छु।
हँ? हैट, के भन्छ हौ यो बुढोले? मैले खोजेको जस्तो, मैले रोजेको जस्तो भन्छ।
तिमीहरूले साला कुरै बुझ्दैन। के भन्नु खोजेको? मैले त्यो कुरा गरेको होइन।
हैट, भन्नु चाहिँ के खोजेको हौ? मैले खोजेको जस्तो, मैले रोजेको जस्तो भन्छ। हैट, कान्छी ल्याउनु आँटेको हौ बुढोले।
ल्या तेरो बुढोले। यहाँ म पर सुँगुरको पाठा हेर्नु गएको, मैले बुच्चा बुच्चा राखिदिनु भनेको थियो, भुनी भुनी मात्रै राख्दैछ। यिनीहरू यस्तो खालको छ नि साला। त्यसको घरमा सुँगुरको पाठा थुप्रो ब्याइरहेको छ भनेर चाहिँ 15-20वटा ब्याइरहेको छ भनेर मलाई कुरा सुनाए। मैले सोचेको थिएँ, मलाई भुनी भुनी होइन, बुच्चा बुच्चा राखिदिनु है भनेको त चाप्रो त भुनी भुनी राखेको छ। अब मैले सोचेको जस्तो कहिले गरिदिने यिनीहरूले? त्यो भन्नु खोजेको, तैँले चाहिँ के भन्नु खोजेको? मैले कान्छी ल्याउँछ भने म त्यस्तो खालको मान्छे हो?
हौ, त्यसो भन्नु नि त हौ अन्त। म त मुटुले ठाउँ छोडेको थिएँ नि हौ। हौ, छोरा 40 पुग्नु आँटिसक्यो, बुढोले त कान्छी ल्याउनु आँटेको जस्तो कुरा गरेर त म त, हौ, मेरो बिहा गर्ने बेला त बुढोको बिहा गर्ला जस्तो टेन्सन लागिरहेको थियो। छोराले पो बाउको बिहा गर्ला जस्तो भइरहेको थियो बुढो। ठेट। हौ, त्यसो भन्नु नि त। अन्त बुझेँ। हैट, बुढो पनि।
मैले बिहा गर्छु जस्तो लाग्छ? हँ? म तेरै लागि दुःख गर्दैछु, बुझ्यौ? म केही गर्छु, अब गाई बस्तु पाल्छु, सुँगुर बाख्रा कुखुरा सब पाल्छु, तर तेरो लागि होइन, तेरो भविष्यको लागि मैले गरेको होइन। तेरो बिहा गर्नु छ, तेरो के गर्नु छ, हर कुरोमा मैले तेरो लागि मैले अघि बढ्दैछु। तैँले चाहिँ मलाई सानो कुरो मेरो सोचेको जस्तो पुगेन। त्यो छिमेकीले मलाई सुँगुरको पाठा राखिदिन्छु भन्यो, तर राख्दाखेरि चाहिँ मैले चाहिँ यस्तो राखिदिएँ भनेको थियो। त्यो राख्दाखेरि आज के भयो भने चाहिँ उसले चाहिँ बुच्चा बुच्चा सब बेचेर भुनी भुनी राख्छ। के म भुनी पाल्ने थोरै हो? मैले के गरेर राख्नु थियो? मैले त्यही कुरा सोचेको जस्तो भएन भनेको कुरा हो। यो सबै तेरो लागि हो छोरा, मैले तेरो लागि गरेको। तैँले मलाई बुढो पनि नभन, बाबा पनि भन् या दाजु पनि भन्, जे पनि भन्, तर तैँले आज मलाई यो कुरा चाहिँ म के गर्छु भने चाहिँ सबै तेरो सम्पत्ति हो, तेरो सम्पत्ति हो, यो मेरो सम्पत्ति हो। तैँले के भन्नु खोजेको? जे भने हेट मात्रै गर्छ, जे भने हेट मात्रै गर्छ। तेरो म बाबा होइन, तर तैँले जे पनि कुरा गरे हेट हेट गरेर ठुलो स्वरमा बोल्छ। के भएको छ खासमा? हँ? त्यो चाहिँ ठुलो कुरा बोल्नु सुहाउँछ मसँगै?
हैट। हो, अहिलेको जेनजीहरू यस्तै बोल्छ नि हौ। याद छैन जेनजी हो भनेर? अब बुढोहरू पो अब जाने बेला भइसक्यो। हैट भन्दा त यसो मान्छे पनि डराउँछ नि हौ। बुझ्यो होला नि। तपाईँ पनि भोलि दिन त्यो सुँगुर पाठा हेर्नु जाँदाखेरि हैट, मलाई बुच्चा चाहियो हौ भन्नु नि हौ, दिइहाल्छ।
आयो तेरो हेटले। हेट गर्दाखेरि दिन्छ ल सुँगुर पाठा। तँलाई उल्टै के गर्छ, कसो गर्छ भन्ने मलाई मात्रै याद छ। किन गाउँ समाजमा त्यस्तो हेट हुइट गर्नु हुँदैन। अब राम्रो प्रकार, सिद्धान्त प्रकारले बोल्नु पऱ्यो नि। हेट मेरो हुइट गरेर दादा देखा न, उल्टै तँलाई उल्टा कुटेर खेद्छ, बुझ्यौ? हेटले आउने भए त भइहाल्थ्यो त, हेट हुइट गऱ्यो भने आउने भइहाल्थ्यो त। किन त्यस्तो कुरा गर्नु?
त्यसो भन्नुपर्ने हो? हेट नभन्नु। हुन्छ बाबा, अब म हेट गर्दिनँ हौ। ए, गर्दिनँ ल। हुन्छ बाबा, अबदेखि त्यसो गर्दिनँ म। म सबैसँग कसरी बोल्छु भन्दा चाहिँ नि, तपाईँ जसरी बोल्नुहुन्छ नि, त्यसरी नै बोल्छु बाबा।